नमस्कार, इन्डिजिनस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजनबाट प्रसारण भइरहेको यो निरन्तर बहसमा आज पनि हामी आइपुगेका छौँ। यो कार्यक्रममा हामी सदाझैँ स्थानीय तहको सन्दर्भ र सीमान्त नागरिकहरूको आवाज र विचारहरूलाई समेट्ने प्रयास गरिरहेका छौँ। आज पनि फरक सन्दर्भ र फरक प्रसङ्गका बीच हामीसँग अतिथि हुनुहुन्छ पूर्व प्रशासक ताम्ला उक्याप, ल्हासा स्थित नेपाली महावाणिज्यदूत पनि हुनुहुन्थ्यो। उहाँ आदिवासी जनजातिका विज्ञ हुनुहुन्छ, कूटनीतिज्ञ पनि हुनुहुन्छ। यो सन्दर्भलाई म जोड्दै सबैभन्दा पहिला उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
खास गरिकन यहाँ सीमान्त भूगोल, नेपालको सीमान्त भूगोलमा बसोबास गर्ने, नेपालको वर्गीकरण अनुसार आदिवासी जनजातिहरूको वर्गीकरण अनुसार पनि सीमान्तकृत नागरिक समुदायको हुनुहुन्छ, अल्पसङ्ख्यक अलिक परिभाषा अनुसार अल्पसङ्ख्यक समुदायको भित्र हुनुहुन्छ। हिमाली क्षेत्रमा बसोबास गर्नुहुन्छ, यहाँको पुर्खेली बसोबास भनौँ न, अहिले त काठमाडौँमा बस्नुहुन्छ होला होइन, ओलङचुङ गोला जस्तो दुर्गम ठाउँमा बस्नुहुन्छ। म चाहिँ यहाँ यो कार्यक्रममा के जोड्न चाहन्छु भने खास गरी हाम्रो हिमाली क्षेत्रका जनताहरू, नागरिकहरू, सीमान्त नागरिकहरू हुन्छन्, उहाँहरूको दिनचर्या, उहाँको जीवनचर्या चाहिँ कसरी चलिरहेको छ, राज्यको त्यहाँ पहुँच कस्तो छ, यो बारेमा तपाईँहरूलाई अलिकति ज्ञान छ भनेर चाहिँ बाँडिदिनुहोस् भनेर भन्न चाहन्छु।
नेपाल सरकारले जुन 59वटा जनजाति भनेर जुन किटान गरेको छ आदिवासी जनजाति, त्यसमा 22वटा जति चाहिँ नि हिमाली क्षेत्रसँग सम्बन्धित छ।
हजुर,
तामाङहरू मध्य पहाडमा पनि छ, तर बेसिकली उसको ओरिजिन चाहिँ नि हिमाली उसबाटै भएको हो। त्यो समेतलाई जोड्दाखेरि र मैले यसमा त्यो हिमाली क्षेत्रको लागि डेफिनेसन के दिएको छु भने त्यो करिब करिब सबैले चाडबाडको हिसाबमा लोसर मान्ने, धार्मिक आस्थाको हिसाबमा बौद्ध धर्म मान्ने, त्यसलाई चाहिँ मैले उसमा हेरिरहेको छु। विगतमा परम्परागत रूपमा धेरै जसो चाहिँ पशुपालन र मतलब यो जनतन्त्र चिनको तिब्बत स्वशासित प्रान्तसँग व्यापारिक सम्बन्ध भएको मान्छेहरू कुनै न कुनै रूपमा त्यो प्रकारको त्यो हिमाली भेगकोलाई त्यसरी हेर्ने गरिरहेको छु मैले।
जनस्तरको सम्बन्ध। हजुर, हजुर,
र अहिले हिमाली भेगको मानिसहरूलाई कहिले कहिले कस्तो कुरो सुनिन्छ भने, जस्तो यो आदिवासी जनजातिको अनुसूची बनाउँदाखेरि म पनि त्यसमा चाहिँ नि यहाँ कतिले के जोड्न चाहन्छन् भने यहाँ हाम्रो दक्षिणतिरबाट जुन मानिसहरू आवागमन भयो नि, तिनीहरूले आफूलाई चाहिँ त्यो लुकाउनलाई यो उत्तरतिरको जुन हिमाली खण्डमा बसेको मान्छेहरू टिबेटतिरबाट आएको हो कि भन्ने चाहिँ नि एउटा सम्भावनालाई व्याख्या गर्ने कोसिसमा गर्छ।
हजुर, व्याख्या गर्ने गर्छन्।
त्यो वास्तवमा त्यो होइन।
हजुर,
र मैले एक दुईवटा लेखहरूमा रिसेन्टली लेखेको छु। त्यो के छ भने नेपालको इतिहास छ नि, मलाई इतिहास चाहिँ त्यति भरपर्दो इतिहास चाहिँ लेखिएको छैन र लेखकहरू पनि विशेष समुदायको मान्छेहरू मात्रै छन्, त्यसले गर्दा बायस्ड ऊहरू छन्। तर अब हिमाली भेगको हेर्दाखेरि चाहे हिमालको नाम हेरौँ, त्यहाँ खोलाको नाम हेरौँ, डाँडाकाँडाको नाम हेरौँ, गाउँको नाम हेरौँ, सबै त्यही भोट बर्मेली भाषाबाटै आइरहेको छ। भएको हुनाले हजारौँ हजार वर्षदेखि त्यहाँ बसिरहेको। तर तिनीहरू अब तर के छ भने विगतमा जनगणतन्त्र चिनको तिब्बत शासित प्रान्तसँग नेपालको पुरानो 2200 2400 अथवा जुन विभिन्न उहरूको थियो नि, तिनीहरूको जुन लिङ्केजेसहरू थियो, त्यो लिङ्केजेसहरू कसो देखिन्छ भने जब टिबेटमा चाहिँ नि अहिले यो रिजनमा सबभन्दा पुरानो इतिहास भएको त्यो राज्य सत्ता भएको तिब्बत देखिन्छ।
हजुर, हजुर,
त्योभन्दा अगाडि चाहिँ चाइना मतलब टिबेट चाहिँ नि एउटा लामो इतिहास बोकेको एउटा राष्ट्रको रूपमा थियो। त्यसले गर्दा के थियो भने यो होल रिजन चाहिँ नि कता न कता टिबेटको अन्डरमा भएको जस्तो देखिन्छ इतिहासहरू हेर्दाखेरि, त्यो देखिन्छ।
हजुर।
तर अब पुरानो जमानामा त्यो सिमाना त ट्रिगोनोमेट्रिकल सर्भिसबाट त हुँदैन थियो नि, विभिन्न लडाइँबाट हुने है, त्यो भएको हुनाले हुने।
राज्यकै अवधारणा, राज्यको अवधारणा नै पछि आएको थियो होइन त्यो।
त्यसले गर्दाखेरि ती ठाउँहरू कुनै न कुनै हजारौँ वर्ष टिबेटको अन्डरमा बसे।
अब जब नेपालको सृजना भयो भनौँ न, निर्माण भयो, त्यति बेला चाहिँ विभिन्न कारणले गर्दा अब नेपालको भोटसँग लडाइँको कुराहरूले भयो, अब त्यहाँ त्योभन्दा पहिला चौबिसे बाइसीहरूको आफ्नो आफ्नो सिमाना भएको हुनाले भयो। त्यो नेपाल चाहिँ राष्ट्रमा गाभिँदाखेरि तीहरू जमिनसहित ती मान्छेहरू नेपालमा आए है।
हजुर
त्यस कारण अब तर कहिले कहिले यो व्याख्या गर्नु गरिन्छ, जस्तो अब तराईमा मान्छेहरू त्यहाँको आदिवासी बाहेक अरू त बाहिरबाट आयो नि, त्यो उखडा समस्या भनेर सृजना भएको त्यसैले हो। तर त्यसलाई जोड्नुलाई हिमाली भेगको उसै नै गर्नु। तर हिमाली भेगमा बस्तीहरूको बारेमा कुरा गर्दाखेरि अब अहिले चाहिँ के आउँदैछ भने मुस्ताङको लो मन्ताङ चाहिँ काठमाडौँभन्दा पुरानो हो कि भन्ने कुरा आइरहेको छ। अब अलिकति प्रुफ त भइसकेको छैन, तर त्यसमा भइरहेको छ। यस कारण अब डोल्पा जिल्लामा भएको बोन मोनास्ट्रीहरू प्री बुद्धिस्टहरूको भइरहेछ। भएको हुनाले त्यहाँ यो नेपालको आदिवासीहरूमा हिमाली भेगको आदिवासीहरू झन् सच्चा आदिवासी हो कि भन्ने चाहिँ नि उसमा देखिन्छ।
हजुर। मैले यो ऐतिहासिक कुरालाई, यो प्रसङ्गलाई किन सोध्न खोजेको भने अहिले पनि अब मानव विकास सूचाङ्कहरूको विभिन्न प्रतिवेदनहरूमा उनीहरूको जीवन स्तरको चाहिँ अहिले पनि अब राज्यले अर्थात् संयुक्त राष्ट्रसङ्घले गरेको मापदण्ड अनुसार चाहिँ माथि आउन सकेको छैन। यसको मेन कारण चाहिँ के होला? अब यो पुरानो बासिन्दा भएको कारणले हो कि आदिवासी भएको कारणले हो कि के हो?
त्यो चाहिँ मलाई लाग्छ त्यो जुनसुकै देशमा पनि शासन सत्तामा कुन समूहको मान्छे आउँछन् नि, तिनीहरूको प्राथमिकता के हुन्छन् भने आफ्नै समूह, आफ्नै धर्म, आफ्नै जाति, आफ्नै भाषाको उत्थान, त्यसलाई व्यापक प्रचार गर्ने, त्यसलाई चाहिँ बढी एक्सेप्टेबल बनाउनेपट्टि गइराखेको हुन्छ। र हाम्रो नेपालको सन्दर्भमा पनि त्यो भइरहेको छ। हाम्रो उत्तरी भेगमा एउटा के छ भनेदेखि हिमाली भेगमा जुन हिमरेखा त्यो हजारौँ वर्षको बलियो कल्चर भएको हुनाले नि त्यो यो काठमाडौँमा बस्ने सत्तावालाले त्यहाँ भौतिक विकासको पूर्वाधार नलगे तापनि त्यहाँको कल्चर उसमा चाहिँ यहाँबाट त्यो हिमाली खण्ड भएको हुनाले यिनीहरूको त्यहाँ प्रवेश हुनु कम सक्यो।
जुन हिमरेखा ए
त्यसले गर्दाखेरि त्यहाँको संस्कृति, त्यहाँको धर्मलाई त्यति असर गर्नु सकेन। जस्तो आदिवासीहरू जुन मध्य भागमा छ नि, तिनीहरूमा धेरै मानिलिनुहोस् संस्कृताइजेसन, हिन्दुआइजेसन धेरै भएर गयो।
भर्जिन्छ भनौँ।
तर त्यो चाहिँ हिमाली खण्डमा त्यति आउन सकेन। त्यो आउनु नसक्यो एउटा त भौगोलिक कारणले, त्यो हिमाली खण्ड भएको हुनाले, अर्को त्यो चाहिँ दुर्गमता र दूरत्वको कारणले नि त्यो भएको हुनाले ऊ भएको त्यो।
हजुर हजुर हजुर।
तर त्यहाँ भौतिक विकासहरू चाहिँ
अर्थात् यसो भनौँ न, उनीहरूको सांस्कृतिक सम्पदा चाहिँ भर्जिन नै छ, पहिलाकै अवस्थामा छ भनेर भन्न सकिने भयो होइन?
सकिन्छ त्यो धेरैसम्म।
हजुर
त्यो त धेरै रिच कल्चर छ, धेरै रिच कल्चर नेपालमा सबैभन्दा उसमा रिच कल्चर चाहिँ नि त्यो धेरै पश्चिमा विद्वानदेखि लिएर हरेकले नेपालमा मोस्ट कलरफुल कल्चर भनेर भन्छ त्यो नर्थ हिमालयन कल्चरलाई।
हजुर। अब यससँग अब यहाँ एकजना चिनको विकाससँग पनि एकदम जानकार व्यक्तित्व हुनुहुन्छ, कुटनीतिका रूपमा पनि ल्हासा तिब्बतमा बसेर चाहिँ धेरै वर्ष पनि अनुभव गर्नुभएको छ, त्यसलाई नेपाली समाजमा पनि बाँडिरहनु भएको छ। अब यो ट्रान्स हिमालय हामी जुन कुरा गरिरहेको छौँ, हिमरेखा माथिको नागरिकहरूको कुरा, उनीहरूको सीमा त चिनसँग जोडिएको छ होइन? चिनले त्यति विकास गरेको छ भने चिनको प्रभावले उनीहरूको विकास चाहिँ किन नभएको होला भन्ने प्रश्न छ क्या यहाँ फेरि।
हाम्रो हिमाली खण्डलाई तपाईँले भन्नुभएको छ दुई भागमा भन्नु सक्छ, एउटा हिमालयन खण्ड, एउटा ट्रान्स हिमालयन, भित्री हिमाल भन्छ नि।
हजुर हजुर।
अब हाम्रो नेपालको भूगोल हेर्नुभयो भने अहिले यहाँनिर काठमाडौँमा बस्ने धेरै यहाँको सत्ताधारी मान्छेलाई के छ भने यहाँबाट हेर्दाखेरि हिमाल देख्ने बित्तिकै सिमाना त्यो हो कि भन्ने लाग्छ, त्यो गलत हो। हामीले यसो हेर्दै गयौँ भने धादिङ जिल्लाको गणेश हिमालदेखि पश्चिममा हिमालय मूल श्रृङ्खला छ नि, त्यो हाम्रो सिमानाभन्दा दक्षिणमा छ। हाम्रो पश्चिमतिरको सिमाना सबै हिमालय पारी छ।
ए हिमाल पारी पनि नेपाल छ।
हिमाल पारी चाहिँ नि यो तपाईँको यो गणेश हिमालदेखि पश्चिममा जुन पारी छ नि, हाम्रो सिमाना सबै हिमाल पारी छ।
हजुर हजुर।
अब तपाईँ यहाँ काठमाडौँबाट पोखराबाट हेर्नुभयो भने यसो झट्टै हेर्दाखेरि यो माछापुच्छ्रे धौलागिरीहरू सबै बोर्डर हो कि भन्नु होइन, त्यो त त्यसको पछाडि पनि नेपाल छ नि।
छ। हजुर
यसकारण नेपालको हिमालय चाहिँ सबै बोर्डर होइन, तर यहाँ चाहिँ नि एउटा धारणा के दिन्छ भने चिनसँगको विकासमा हिमालय बाधक भयो भन्ने प्रकारको एउटा धारणा दिन्छन्। त्यो चाहिँ के छ भने उनीहरूले त्यहाँको भौतिक विकासलाई ध्यान नदिने एउटा चाहिँ बहानाको रूपमा लिन्छन्।
हजुर
तर एउटा कुरो के सोच्नुपर्छ भने मल्लकालसम्म नेपालको सबै व्यापार टिबेटसँग थियो नि। दक्षिणमा त कालापानी थियो, मलेरिया हुने, जङ्गल उसमा हुने है। आज काठमाडौँको जुन वैभव छ, विभिन्न दरबारहरू बने, मन्दिरहरू बने, त्यो कहाँको पैसाले बने?
हजुर
त्यो टिबेटकै पैसाले बने। सबै चाहिँ नि टिबेटसँगको ऊ थियो। दक्षिणमा त खास व्यापार थिएन, मलेरियाहरू हुन्थ्यो। दक्षिणमा त कुन बेला भयो भने जब ब्रिटिसहरूले इन्डियामा रेलवे लाइनहरू बनाउन थाले, त्यति बेला चाहिँ नि रेलवेको पटरी बनाउनलाई काठहरू हाम्रो तराईबाट लान थाले। अनि त्यति बेला ब्रिटिसहरूको उहरूले तराईमा शिकार खेल्ने चाहिँ ऊ सुरु भयो, यहाँको रुलरहरूसँग मिलेर बल्लै चाहिँ नि अनि त्यहाँबाट एक्सपोज हुन थालेको हो।
चुरेबाट
नभएदेखि त हाम्रो दक्षिणमा त उनै थिएन नि, सबै व्यापार सबै लासामा कोठीहरू भएको, हरेक कुरो व्यापार भएको सबै ऊ थियो।
भोटसँग।
र हाम्रो एउटा लेखक हुनुहुन्छ डाक्टर प्रेमरमण सुवेदी, उहाँले लेख्नु भएको छ, अब काठमाडौँमा त नेपालमा न पेट्रोल खाने छ न सुन खाने छ, तर यहाँ यत्रो दरबारहरू बनियो नि, भक्तपुर दरबार, पाटन दरबार, यहाँ हनुमान ढोका, यो त कहाँको पैसाले बन्यो भने टिबेटकै पैसाले बने, त्यो प्रकारले छ। त्यस कारण अब कस्तो छ भने अब टिबेटपट्टि विकास चिनले त्यो विकास गर्नुलाई नै गरे है, हाम्रोपट्टि त्यो विकास गर्ने हाम्रो यहाँको सत्ताको चाहना भएन। त्यो ठाउँ धेरै विकास भयो भने सायद फेरि सत्तामा कम्पिटिसनको भावना आउन थाल्छ है, त्यो प्रकारको यसमा हो। किनभने त्यहाँ बलियो कल्चर भएको मान्छेहरू छ नि, सायद यहाँ सत्ताधारीहरूको भन्दा पनि असल चाहिँ उत्कृष्ट कल्चर भएको, लामो ऊ भएको, त्यो भएको हुनाले त्यो छ।
हजुर।
यहाँको प्राथमिकतामा परेन त्यो विकास।
नेपाल र चिन बिचको सम्झौता अनुसार चाहिँ हिमाली क्षेत्रका जिल्लाका नागरिकहरूले चिनको सीमासम्म चाहिँ बिना भिसा जान पाउने व्यवस्था पनि छ क्यारे होइन?
छ
त्यसले चाहिँ फाइदा भएन क्यारे, के यो हिमाली बेल्टको मान्छेलाई भयो?
होइन, यो त हिमाली भेगको मान्छे अहिले धेरै मान्छे त्यो टिबेटमा जुन स्थानीय सरकारको परिवर्तन भयो नि, त्यो भएपछि टिबेटमा अलिकति राजनैतिक उथलपुथलहरू भयो, त्यसले गर्दाखेरि सिमानाको व्यापारमा अलिकति असर गरेको डेफिनेटली हो। त्यो माथि चीन विरोधी शक्तिहरू चाहिँ नि नेपालको सिमानामा पनि धेरै एक्टिभ भए, त्यसले गर्दाखेरि सेक्युरिटीको हिसाबले गर्दाखेरि त्यो हाम्रो बोर्डर एरियाहरू बढी पहिला पहिला उत्तरी प्रशासन क्षेत्रदेखि लिएर विभिन्न कुराहरू भयो नि, त्यसले गर्दाखेरि त्यो अलिकति रेस्ट्रिक्सन ऊ जस्तो भयो। त्यसले गर्दाखेरि यो खुलेआम रूपमा त्यो त्यहाँ विकासकोहरू चाहिँ नि उ गर्नु सकेन। र यहाँको सत्ताहरूले पनि मलाई के लाग्छ भने त्यो त्यहाँको विकास भयो भने चिनको प्रभाव पनि त्यहाँ बढ्छ कि भन्ने त्यो सोचाइ पनि भएको पहिला पहिलाको यहाँ सत्ताधारीहरूको।
ए नेपालको सोचाइ कि चिनको सोचाइ हो? चिनले
मलाई लाग्छ त्यो नेपालकै सोचाइ हो। त्यो चिनको सोचाइ त के छ भने त्यो चिनले पटक पटक यो उत्तरी भेगको विकासको लागि हाम्रो सरकारलाई घचघचाइराखेको त्यो मलाई अनुभव छ। म काउन्सिल जेनरल भएर मात्रै बसेको होइन, म गृह मन्त्रालयमा बस्दा पनि उत्तरी क्षेत्रै हेर्थेँ।
हजुर
त्यो भएको हुनाले छ उनीहरूले पटक पटक होइन त्यो ठाउँको विकास गर्नेलाई उ गरिरहेको। तर हाम्रो गभर्मेन्ट चाहिँ नि अब अहिले पनि पटक पनि यिनीहरूले उत्तरी क्षेत्रको विकासमा हामी उ गर्छौँ भनेर भन्छन्, तर हाम्रो यहाँ गभर्मेन्टले नाइ भन्दैन, तर त्यो ब्युरोक्रेसी चाहिँ नि अर्कै सांस्कृतिक समूहको, भाषा समूहको, धार्मिक समूहको ब्युरोक्रेसी छ नि, त्यसले त्यसमा एकदम बल पुऱ्याउँदैन, त्यो बल पुऱ्याउँदैन, त्यसलाई नेगेटिभ।
हजुर ए
चिनको प्रधानमन्त्री 2001मा झु रोङजी आउँदाखेरि प्रष्ट रूपमा जोइन्ट कम्युनिकेमा के आएको छ भने चिनले नेपाललाई दिने तत्कालीन उसमा दिने जुन फन्डिङ छ नि त्यसको 20% उत्तरी क्षेत्रको विकासको लागि भनेर जोइन्ट उसमा कम्युनिकेमा निस्केको छ।
हजुर
तर त्यति बेलाको सत्ताले कुनै पैसा चाहिँ दिएन, मतलब उत्तरी भेगको लागि लगानी नै गरेन।
लगानी गरेन भने ल। हजुर
अन्त त्यसले गर्यो। सबभन्दा मलाई लाग्छ उत्तरी भेगको मान्छेहरूको त्यहाँको विभिन्न कारणले गर्दा जुन सांस्कृतिक वैभवशाली स्ट्रङ लिङ्ग्विस्टिक स्ट्रेन्थ इत्यादिले गर्दाखेरि यहाँको सत्ताहरू जहिले पनि त्यो ठाउँ चाहिँ त्यो अलिक विकसित हुने बित्तिकै त्यहाँ चाहिँ अलिकति आफ्नो प्रतिस्पर्धामा आउने एउटा शक्ति विकसित हुन्छ भन्ने चाहिँ सोचाइ भएको हुनाले जहिले पनि मलाई लाग्छ त्यसलाई उपेक्षाको हिसाबले हेर्ने गरिरहेको।
हजुर हजुर हजुर। तर अब यहाँ अब चिनिया कुराहरू पनि बुझ्नुहुन्छ, चिनको उहाँको त्यहाँको आफ्नो कूटनीतिक कुराहरूलाई पनि राम्ररी जानकार हुनुहुन्छ होइन। जस्तो अब भनौँ न त्यहाँको कनेक्टिभिटीको कुरा गर्दाखेरि त अब कोदारी राजमार्ग नै नबनाउने भनेर चिन सरकारले भन्यो होइन, त्यस्तो स्थिति छ। भनेपछि त अरू नाकाहरू 14वटा कोरिडोरहरू खोल्ने कुराहरू त एकदम पछि सम्भावना, रेल त कता हो कता, त्यस्तो स्थिति देखिन्छ नि हेर्नु र।
अहिले कोदारी हालसालै हेर्नुहोस् न, यो नेपालपट्टि फेरि सबै खत्तम भइसकेको छ।
बाढी पहिरो, भूकम्प।
यो कोदारीको पारिपट्टि जुन खासा छ नि, खासा त्यो भुइँचालोले छिन्न भिन्न भएको छ।
हजुर।
र यो कुतीदेखि नेपालको यो जुन सिमाना अलिक कुती छ नि, खासादेखि उता कुतीसम्मको भूभाग चाहिँ टिबेटन प्लेटो होइन, यो हाम्रो महाभारत रेन्ज हो।
ए
असाध्यै पहिरो जाने। त्यो म पहिला ल्हासा जाँदा यो 10-12 चोटि म यो बाटो ओहोरदोहोर गरेको छु, त्यसमा असाध्यै पहिरो जाने।
हजुर,
अन्त मैले सुनेको त्यो यिनीहरूको के छ भने पहिरो गइरहेछ, पटक पटक गइरहेछ। अन्त चिनियाहरूले के भन्छन्, एकचोटि कतिसम्म जान्छ गइरहोस्, अन्त गइसकेपछि अन्त बाटो बनाउनु, राम्रो बनाउने भन्छ।
भन्ने उनीहरूको धारणा छ।
अब धारणा। अन्त अर्को कुरो खासामा चाहिँ बस्ती बस्नै नसहने अवस्था, त्यो त स्लाइड भएर गयो नि, त्यो भएको हुनाले खासाको मान्छेलाई अलिकति कुतीदेखि माथितिर सार्ने यिनीहरूको योजना छ अरे भन्छ।
ए हजुर,
त्यो भएपछि अब अहिले त रिसेन्टली चिनिया उप प्रधानमन्त्रीले त यो खासाको रोडको लागि त त्यत्रो 15 अरब रुपियाँ त उसै गरिरहेको छ नि त, त्यो गरिरहेछ। यो यिनीहरूको यो चाहिँ छ। तर अब कस्तो छ भने अब प्राथमिकता चाहिँ केरुङले पाउने भयो, किन जुन ठाउँमा रेल आउँछ नि त्यो मेन, अब त्यसमा त सामान लाउने बोगीहरू भोल्युम त त्यता जाने भयो।
हजुर।
तर यो कोदारी चाहिँ पुरै खत्तम हुने त होइन, त्यो कोदारीको माथि धिङ्री यताउति जुन ठाउँ ठाउँ छ त्यो त ओहोरदोहोर त भइरहनेछ।
अब केरुङ त अब सुचारू हुने नै भयो होइन अब।
केरुङ, अब केरुङ चाहिँ मलाई लाग्छ तपाईँको अब 2020मा रेल ल्याउने भन्छ, तर मलाई लाग्छ 2019मा आउँछ।
हजुर
किन चिनियाहरूको एउटा हामीलाई जहिले एक वर्ष अगाडि गरिदिन्छ, त्यो जहिले पनि एउटा सरप्राइज जस्तो दिन्छ नि। 2019 अब 2 वर्षमा केरुङमा रेल आउँछ। हामीलाई अनुभव छ लासामा सिगाचेमा रेल आउँदाखेरि उनीहरूले तोकेको भन्दा एक वर्ष अगाडि आएको छ। चाइनिजको एउटा त्यस्तो खालको सरप्राइज दिइरहेको छ नि। र केरुङमा पनि 2020मा आउँछ भन्छ, तर 2019मा आउँछ। अहिले 2017 जानु आँट्यो होइन, अब भएको हुनाले दुई वर्षमा त अब रेल आउँछ त्यहाँ।
हजुर, अब एक वर्ष छ भनौँ न लगभग।
यस कारण हाम्रो नेपालको सिमानाको हाम्रो काठमाडौँबाट 200 किलोमिटरको उसमा अब रेल आउँछ 2 वर्षभित्रमा, ब्रड गेजको रेलवे आउँछ।
अब मैले हो अब यही अब नाकाहरू अब एउटा केरुङ त सुचारू हुने भयो होइन, अरू अब 14वटा नाका छ हाम्रो यही ओलाङचुङ गोलाबाट पनि 2-3वटा नाका छ भन्ने भनिन्छ होइन। अब यसबाट चाहिँ त्यहाँ हिमाली क्षेत्रको जनताले अर्थात् नेपालीले के फाइदा लिन सक्छ?
नाका यो भनौँ न पुरानो जमानाको कुरा गर्दाखेरि नेपालको अर्थव्यवस्था थामेकै टिबेटको व्यापारले हो।
हजुर
मैले भने मल्लकालसम्म नै यही नाकाहरू सबै सुचारू थिए है।
हजुर
टिबेट चाहिँ नेपालको लागि ठुलो बजार थियो होइन, नेपालको सबै कुरो थियो।
ए
अब कुती केरुङ चाहिँ नि थियो। अन्त अर्को पूर्वमा ओलाङचुङ होला, यो टी हर्स ट्रेडको भन्छ, त्यो हजारौँ घोडाहरू आउने त्यो ओलाङचुङको उसमा थियो।
हजुर
जब कुती र केरुङ चाहिँ कुन बेला 1904मा ब्रिटिसहरूले यङ हस्बेन्ड एक्सपेडिसन चलायो छुम्बी भ्यालीबाट, अहिलेको यो दोकलामसम्म भन्छ, त्यो चलाउने बित्तिकै हाम्रो कुती र केरुङ चाहिँ माइनस भएर गयो। अन्त त्यहाँबाट के भयो भने ओलाङचुङको रोड चाहिँ बढी चले, किनभने नेपालको जति पूर्व गयो ल्हासा उति नजिक हो।
हजुर
ल्हासा त तपाईँ म्यापमा हेर्नु भने त ल्हासा त आसामको माथि देखिन्छ नि है। त्यस कारण हामी जति पूर्वमा गयौँ हाम्रो टिबेटको ठुल्ठुलो बजारहरू अथवा अलिकति विकसित ठाउँहरू त्यहाँबाट एप्रोच हुन्छ।
ए
अन्त कुती र केरुङ खतम भएर हाम्रै त्यो ल्हासामा बस्ने दूतावासको मान्छेहरू समेत कालिम्पोङबाट जान थाल्यो यो कुती केरुङ नभएर, त्यस्तो अवस्था भयो।
हजुर
तर त्यो पुरानो जमानामा त हाम्रो सबै यो त्यो ब्रिटिसले त्यो नखोलिन्जेलसम्म सबै एक्टिभ हाम्रै नाकाहरू थियो नि त, सबै नाकाहरू थियो।
हजुर
त्यो नाकाहरूले के गर्छ भने टिबेट त मध्य एसियाको ठाउँ हो नि, दक्षिण एसिया हाम्रो ऊ भयो, दक्षिण एसिया र मध्य एसियालाई जोड्ने त हाम्रै नाकाहरू थियो नि त, नाकाहरू थियो।
हजुर
अब त्यो नाकाहरू कालान्तरमा मल्ल उसमा पछि जब ब्रिटिसको इन्डियामा इन्फ्लुएन्स भयो, ब्रिटिसको इन्फ्लुएन्स नेपालमा धेरै हुन थाल्यो, यहाँको परराष्ट्र यताउति गरेर र उत्तरतिरको अरू चाहिँ नि इम्पोर्टेन्स घट्दै गयो, हाम्रो सबै कन्सन्ट्रेसन दक्षिणतिर गयो।
अन्त फेरि त्यो यहाँको सत्तामा पनि त्यो दक्षिणतिरसँग कल्चर मिल्ने ग्रुप चाहिँ हाबी हुँदै गयो, जसले आफूलाई भन्छ नि अस्तु सेलाउन जाने भन्छ नि। हाम्रो आदिवासी जनजाति त अस्तु सेलाउन जाँदैन, यहाँ 38% आदिवासी जनजाति छ, त्यो त अस्तु सेलाउन जाँदैन नि। तर यहाँ त हिजोआज के भन्छन् भने 80% हिन्दू छन्, कति भन्छ, ननसेन्स कुराहरू धेरै छन्। त्यो सबै तथ्याङ्कहरूलाई मिथ्याङ्क बनाएको छ, त्यसलाई सबै म्यानुफ्याक्चर्डहरू गराउँछ। त्यो आदिवासी जनजातिको वास्तवमा कल्चर चाहिँ चिनसँग बढी मिल्छ है, यहाँको हिन्दू समुदायहरूको दक्षिणसँग बढी मिल्ने हो भने यस कारण यो सम्बन्ध, सांस्कृतिक सम्बन्ध, धार्मिक सम्बन्धहरू छ नि दुईतिरै छ, दुईतिरै नभएको होइन।
हजुर हजुर।
तर यहाँ चाहिँ हाइलाइट यो सत्ताधारीले एउटा मात्रै गर्छ, किनभने सत्ताधारीहरूले नै पाठ्यपुस्तक बनाउँछ, उनीहरूकै भाषामा यो सबैलाई गराउँछ। त्यो मतलब धेरै यहाँ म्यानुफ्याक्चर्ड कुराहरू धेरै आउँछ।
अब म दुईवटा प्रसङ्ग मात्रै यहाँसँग राख्न चाहन्छु। पहिलो प्रसङ्ग चाहिँ अब एउटा अन्तिमको एउटा भन्दा अगाडिको प्रसङ्ग चाहिँ प्रधानमन्त्रीको भारत भ्रमणको क्रम जुन भयो, अब चिन र भारत बिचको जुन खालको तिक्तताको अवस्था छ, यो अवस्थामा यो भारत भ्रमणको के सन्देश हुनसक्छ होला?
भारत भ्रमणको मलाई लाग्छ यो त हरेक प्रधानमन्त्रीको भारत भ्रमण त एउटा रिचुअल जस्तो भइसकेको छ नि।
भइसकेको छ।
यो यसमा 46 सालपछि त यो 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 रिचुअल चाहिँ नै झन् ऊ भएको छ क्या, मतलब कन्सट्यान्ट भएको छ भनौँ न, त्यो झन् कन्सट्यान्ट भएको छ।
ज्यू ज्यू।
अब योभन्दा पहिलाको प्रधानमन्त्री त तिनचोटि कति जानुभयो भनेर म सुन्छु है, त मलाई एक्ज्याक्ट उ त थाहा छैन, मतलब त्यसरी मतलब यो छ नि।
हजुर
यस कारण यो त्यसलाई पनि हामीले हाम्रो यो अस्थिरतासँग, हाम्रो यहाँको पोलिटिकल पार्टीको विकनेससँग, हाम्रो नेपालको अब सर्वाङ्गीन जुन अब नेपालीहरूमा एउटा जुन अनेकताहरू डेभलप भइरहेछ नि, त्यो यही रिफ्लेक्सन होला जस्तो लाग्छ।
हजुर हजुर।
त्यो त्यहाँ जानु ब्लेसिङ लिने टाइपको नि।
टाइपको अब चिन पनि जालान् होइन प्रधानमन्त्री, अब त्यो त
अब त्यो त जाने नै भयो। अब त्यो रिचुअल जस्तो भइसक्यो, अब
हजुर नियमित प्रक्रिया जस्तो एउटा होइन।
रिचुअल नै त्यस भइरहेछ।
हजुर हजुर। आदिवासी जनजाति प्रतिष्ठानको संस्थापक सदस्य सचिव हुनुहुन्छ। प्रतिष्ठान स्थापना गर्नु नै यहाँको महत्त्वपूर्ण भूमिका थियो। तर अहिले अब संविधान नयाँ आयो होइन, नयाँ आइसकेपछि आदिवासी जनजातिहरूमा जुन असन्तुष्टिको लहर देखिएको छ, यसमा कुन किताबमा हुनुहुन्छ, सन्तुष्टि कि असन्तुष्टिको किताबमा?
होइन, दोस्रो संविधान सभापछि यो जुन अहिलेको संविधान आएको छ नि, त्यो संविधान म बिहान बेलुका पढ्थेँ, मतलब पढ्दाखेरि त्यो संविधानभित्र जालसाजी, छलकपटदेखि नाना वलीको नियतिहरू देख्छु है।
हजुर हजुर।
मैले अब कतिवटा जति पढ्यो उति आउँछ। त्यहाँबाट मैले पछि हाम्रो लाहुरनिपबाट हाम्रो शङ्कर लिम्बुजीले एउटा लेख्नु भएको छ, उहाँले समअप गर्नुभएको छ कि। अन्त त्यो मैले यो जति हेरिरहेको छु अब त्यो उहाँको समअपसँग मिलेर आएको जस्तो लाग्छ। जस्तो भनौँ न, करिब करिब 308वटा धारामध्ये 88वटा धारा त यो आदिवासी जनजातिको विरोधमा, त्यसलाई चाहिँ मार्जिनलाइजेसन गर्ने अथवा कुनै जाति विशेषलाई चाहिँ शत्रुता दिने यो टाइपको नि, बट बेसिकली एन्टी आदिवासी जनजाति खालको ऊ चाहिँ देखिन्छ है। यस कारण यो संविधान चाहिँ बेसिकली आदिवासी जनजाति विरोधी संविधान जस्तो लाग्छ। योभन्दा कम्पेरिटिभली त्यो जुन अन्तरिम संविधान थियो मतलब त्यो बेटर जस्तो लागेको छ। र यो अहिलेको संविधानले लङ टर्ममा नेपालमा अस्थिरता झन् बढाउने र चाहिँ नेपालीहरूको बिचको एकतालाई बाँड्ने, अझ बाँड्ने त्यो गर्छ। किनभने यो संविधान बाहिर चाहिँ यो संविधानको पक्षधर कुनै जाति विशेषको, धार्मिक विशेषको मान्छेहरूले के बोलेको सुन्छन्, यो त सर्वश्रेष्ठ संविधान, संसारकै राम्रो अथवा दक्षिण एसियाको राम्रो, विभिन्न यो नामहरू दिन्छन्। अन्त यहाँ के भन्छन्, 90%ले इन्डोर्स गरेको भन्छ। अन्त इन्डियाको संविधान चाहिँ नि 65%ले भयो अरे। यहाँको इन्डियाको संविधानमा अम्बेडकर उनको त्यहाँ त व्हिप लागू भएन नि। त्यो भएको हुनाले यहाँ त व्हिप लागू नहुँदा हाउसमा डिस्कसन गर्दा 95%ले यो संविधानको विरोध गर्यो।
व्हिप लागेपछि 90% उ गरे, त्यो व्हिप लागेको संविधान हो। यस कारण यो संविधानको एक्सेप्टेबिलिटीहरू अथवा यसलाई उ गर्नु चाहिँ नि हामीले त्यो गर्नु मिल्दैन, किनभने यो व्हिप लागेको संविधान हो। त्यहाँ आदिवासी जनजातिहरू छ, तर आदिवासी जनजातिको त्यहाँ भएको राम्रै मानिसहरू हुनुहोला, तर उहाँको भोइस भएन, उहाँहरूको अनुहार मात्रै भयो त्यहाँ। त्यो भएको हुनाले मलाई लाग्छ अहिलेको यो संविधान छ नि, आदिवासी जनजातिको दृष्टिकोणबाट अलि अति अनुपयुक्त छ।
अब यसको पोइन्ट वाइज जाँदाखेरि त जस्तो हुन्छ, तर सोह्र डोलोमा अब समावेशीकरणलाई चाहिँ इस्टाब्लिस गरेको छ, सङ्घीय व्यवस्थालाई चाहिँ प्रवेश ल्याएको छ, अनि त्यसपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्यो भन्छन् यही संविधान मार्फत। अब यस्ता राम्रा कुरा पनि छन् यसमा त।
त्यसलाई कस्मेटिक उसमा बाहिर दिएको छ। तपाईँ त्यसलाई एकदम उसमा गहिरिएर हेर्नुभयो भने त्यो भित्र चाहिँ जुन छलकपटहरू छन्, त्यो भित्र जुन जालझेलहरू छन्, त्यो भित्र जुन एउटा पुरानो यहाँको सत्ताधारी जुन सांस्कृतिक समूहको मान्छेले उनीहरूको आफ्नो चाहिँ जुन बचाउनुलाई फुलबुट्टा प्रशस्त जडेर आएछ। अब अहिले नै भन्नुहोस् न, यो सङ्घीयताको गर्न, अब सङ्घीयताको हुनाले स्थानीय चुनाव जुन गराउने त प्रदेशले गराउनु पर्ने होइन, त्यो त केन्द्रबाट गरिरहेको छ। यो सबै अब अहिले के सुनिँदैछ भने अहिले संविधान पढ्दै जानुभयो भने यो पहिला जिल्ला विकास समिति अथवा जिल्लालाई जुन अधिकार दिएको छ त्यो गाउँपालिकालाई अथवा नगरपालिकालाई दिएको छ। तर अब अहिले के षड्यन्त्र हुँदैछ भने त्यो ऐनबाट त्यो फेरि ब्याक गराउने गरेको छ। होइन, यसो अधिकार दियो भने त भाँडभैलो हुन्छ, यहाँ त देश त विखण्डन हुन्छ भन्छ। अब त्यो प्रकारको एउटा सोचाइ डेभलप भएर त्यो ऐनहरूबाट फेरि त्यो अधिकार खिचाउने हुन्छ। यस कारण त्यो सङ्घीयता भयो, समावेशी भन्ने कुरा त्यो शब्द राखिदिएको छ, तर त्यसको गुह्य उसमा बुझ्दै जानुभयो भने त्यो चाहिँ त्यसमा खालि एउटा कस्मेटिक उसमा रूपमा मात्रै देखिन्छ त्यो।
अब आगामी दिनमा यो आदिवासी जनजातिहरूको मुद्दाहरू कसरी अगाडि बढ्ला, अर्थात् आन्दोलनकै रूपमा बढ्ने कि हामी स्थायी प्रतिपक्षको रूपमा बस्ने कि के होला?
यो आदिवासी जनजातिको जुन मुद्दा छ नि, अब यो एउटा लङ टर्मको लागि एउटा मुद्दा हो है। यो मलाई लाग्छ यो आदिवासी जनजातिहरूले मा एउटा हामी यसो जिल्लातिर घुम्दाखेरि यसमा के देखिन्छ भने प्रशस्त चाहिँ चेतना बढेको छ, प्रशस्त चेतना बढेको छ। यसमा आदिवासी जनजातिको अधिकार राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि सबै बुझेको छ। तर अब आदिवासी जनजातिहरूलाई अलिकति यो पोलिटिकल पार्टीहरूले भुल भुलाइमा विभिन्न पार्टीमा छ नि, अब त्यो विभिन्न स्वार्थको छ, टिकटको कुरा के के विभिन्न उसमा गरिरहेको छ। ती विभिन्न पार्टीमा भएको आदिवासी जनजातिको मानिसहरूले त्यो पनि बुझ्नु भएको छ। तर समयमा बिस्तारै गोलबन्द हुँदै जाला, अझै त्यसलाई ऊ गर्छन्। र मलाई लाग्छ आदिवासी आन्दोलन जनजातिको आन्दोलनको भविष्य चाहिँ उज्जवल छ जस्तो लाग्छ मलाई।
हुन्छ, यो उज्जवल भविष्यको कामनासहित अब यहाँलाई निरन्तर बहस इन्डिजिनस टेलिभिजनमा आउनुभयो, महत्त्वपूर्ण विचार राख्नुभयो। हामी टेलिभिजनको तर्फबाट र कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, मेरो कुरा राख्ने मौका दिनुभएकोमा इन्डिजिनस टेलिभिजनलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कूटनीतिज्ञ तथा पूर्व प्रशासक ताम्ला उक्याप। उहाँसँग गरिएको कुराकानी यहीँ बिट मार्न चाहन्छु। अर्को साता अर्का अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।